आज चाहिँ होइन, कुरा गर्दा गर्दै यति धेरै कुराहरू चाहिँ आइरहेको छ यो मेरो मुटुमा होइन। अनि कुराहरू चाहिँ मेरो मुटुमा आइसकेपछि मैले चाहिँ मेरो हजुरको माझमा त्यो चाहिँ मैले पस्किनै पर्छ, सर्भ गर्नै पर्छ होइन। अनि आज यसरी यो मोटिभेसनको सेसनमा चाहिँ के को विषयमा कुराकानी गर्न मन पर्यो भन्दाखेरि मलाई चाहिँ आज मेरो हजुरको बिचमा चाहिँ ओभर सेन्सिटिभनेसको विषयमा कुराकानी गर्न मन पर्यो कि होइन। सेन्सिटिभ हुन त एकदमै राम्रो कुरा हो, सबैजनालाई सेन्सिटिभ हुँदाखेरि फाइदा पनि हुन्छ, तर कहिलेकाहीँ जे पनि बेसी हुन्छ नि, एक्सेसिभ हुन्छ, म्यासिभ हुन्छ, त्यसको चाहिँ एउटा साइड इफेक्ट हुन्छ। जस्तो कि एकदम नै धेरै चाहिँ हुन्छ नि, अब चिनी पनि बेसी खायो भने चाहिँ एकदम नै तितो हुन्छ होइन। अनि त्यसपछि जे चिज पनि बेसी खायो भने नराम्रो हुन्छ नि त। त्यसै गरेर ओभर सेन्सिटिभनेस पनि एकदमै धेरै ज्यादा भयो भने चाहिँ नराम्रो हुन्छ कि। किन भन्दाखेरि त्यो ओभर सेन्सिटिभनेसले चाहिँ हामीहरूलाई एउटा ट्र्याकभन्दा बाहिर निकालिदिन्छ कि। जस्तो कि हरेक कुरामा चाहिँ अलर्टमा पनि ओभर अलर्ट होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीहरूको जुन एउटा थिङ्किङ एउटा प्रोसेस हुन्छ त्यसमा पनि एकदम नै के अरे ओभर अलर्टनेस हुन्छ कि, इम्ब्यालेन्स हुन्छ कि। मैले के भन्न खोजिरहेको छु भने हरेक चिजमा चाहिँ एकदमै ठिक्क चाहिँ होइन, सही मात्रा चाहिँ राम्रो कुरा हो कि। जस्तो कि सब्जीमा पनि बेसी एकदम नै सल्ट होइन, नुन चर्को भयो भने त्यो मिठो हुँदैन। सम्बन्धमा पनि एकदम नै सम्बन्धमा धेरै मिठासपन भयो भने त्यसमा पनि नराम्रो हुँदैन। कहिलेकाहीँ खटपट हुनुपर्छ, कहिलेकाहीँ चाहिँ होइन, कहिलेकाहीँ चाहिँ यस्तो माया हुनुपर्छ। भनेको मतलब चाहिँ हरेक कुरामा चाहिँ ओभर सेन्सिटाइजेसन राम्रो हुँदैन भन्न खोजेको होइन। यो कुरा चाहिँ साधारण लाग्न सक्छ, तर हामीहरूले चाहिँ यो यसमा चाहिँ विचार ध्यान नपुऱ्याइरहेको हुनसक्छ नि त। त्यसकारण म भन्न चाहन्छु धेरै ओभर सेन्सिटिभ पनि नहुनु होला। कहिलेकाहीँ चाहिँ हामीले कुनै कुनै कुराहरू हुन्छ त्यसलाई अलिकति लाइटली पनि लिन जरुरी छ होइन। अब लाइटलेस नै चाहिँ हामीलाई एकदम नै स्ट्रेस, ओभर स्ट्रेस अनि ओभर टेन्सन्सहरू, एङ्जाइटी, डिप्रेसन्स होइन, धेरै किसिमबाट चाहिँ हामीहरूलाई मुक्त गराउने गर्छ कि। किन सानो सानो कुराले हामीलाई एकदम नै धेरै ला के हो कसो हो भनेर हामी एकदम डेप्थमा जान खोज्छौँ नि त। तर कहिलेकाहीँ के हुँदो रहेछ भन्दाखेरि कुनै कुनै कुरा हुँदो रहेछ त्यो लाइटली लिन पर्दो रहेछ कि। त्यति धेरै घोत्लेर त्यति धेरै एकदमै जडमा जाँदाखेरि त्यसको प्रेसर हुन्छ नि, हामीलाई नै एकदम नै लिँदो रहेछौँ कि, हामीले नै त्यसको प्रेसर लिँदो रहेछौँ। भनेपछि किन धेरै चाहिने चिज हामी जति चाहिँ हामीलाई बुझ्दाखेरि सही हुन्छ त्यति नै बुझिदिउँ न। कहिलेकाहीँ कुनै कुनै कामलाई चाहिँ नजरअन्दाज नै गरिदिउँ न होइन। कुनै कुनै कुराहरू हुन्छ हामीहरूले चाहिँ जस्तो फर्गिभनेस दिने कुरामा हुन्छ होइन, कहिलेकाहीँ साथीहरूले, कहिलेकाहीँ फ्यामिली मेम्बर्सभित्र नै हुन्छ, एकदम नै उसले गल्ती गर्यो भने चाहिँ एकदम नै रिस।